एउटा ठुलो पहाड चढेपछि थाहा हुन्छ कि चढ्नको लागि अझै थुप्रै पहाडहरू छन्। यो भनाइ हो महान वैचारिक योद्धा नेल्सन मण्डेलाको। अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म सिनारा। आज भने हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन पूर्व मूल सचिव साथै वरिष्ठ केन्द्रीय सदस्य शान्तिलाल धिमालज्यू। उहाँसँग उहाँको राजनैतिक यात्राको सुरुवाती चरणको चुनौती साथसाथै अवसरहरूको विषयमा हामी भलाकुसारी गर्नेछौँ र म उहाँलाई सर्वप्रथम हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्ने मौका चाहिँ कसरी पाउनुभयो?
मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्ने मौका, मैले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्ने मौका चाहिँ नेपालमा जब बहुदलीय व्यवस्था आयो होइन, त्यसपछि विभिन्न किसिमको दलहरू पनि खडा भयो।
हजुर। हजुर।
निर्दल र बहुदलको एउटा टकराव थियो, त्यो टकरावपछि बहुदलले जित्यो होइन।
हजुर।
त्योभन्दा अगाडि त मैले पनि यो बहुदलीय व्यवस्थालाई मन पराएको थिएन अथवा मैले नजानेर हो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि मैले बहुदल के हो, निर्दल चाहिँ मलाई थाहा थियो। निर्दल भनेको चाहिँ अब राजावादी होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि म चाहिँ अब मेरो बुवा पनि म पनि अब राजावादी पक्षको, त्यतिखेर तर अब राजावादी नै थियो होइन, पञ्चायती शासनकाल थियो।
हजुर।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब राजालाई नै माया गर्थेँ क्या।
ए हजुर।
अनि राजा चाहिँ एउटा भगवान्को रूपमा मान्थ्यो नि त जनताहरूले।
हजुर।
त्यस कारणले गर्दाखेरि राजा अब यस्तो राजालाई चाहिँ फ्याँक्नु खोज्दैछ होइन, व्यवस्था यो बहुदलीय व्यवस्थाको नेताहरूले जनताहरूले किन होला भनेर चाहिँ म त्यो अन्यलमा थिएँ।
हजुर। हजुर।
तर पछि जब नेपालमा बहुदल आइसकेपछि विभिन्न दलहरू पनि खडा भयो होइन।
हजुर।
अनि त्यहाँबाट यो गोरेबहादुर खपाङ्गी भयो, खगेन्द्रजङ गुरुङहरूले पार्टी खोल्यो।
हजुर।
त्यो उनीहरूले त्यो पार्टी खोल्नुको कारण के रहेछ भने दरबारबाट नै उनीहरूलाई सञ्चालन गरेको रहेछ त्यो होइन।
ए हजुर।
पछि मैले त्यो थाहा पाएँ। अब नेपालमा राजतन्त्रको विरुद्धमा उनीहरू चाहिँ अब आएको थियो होइन, मजबुत भएर। त्यस पछाडि अब राजतन्त्र भनौँ अब पञ्चायती व्यवस्थालाई चाहिँ खत्तम गरेर बहुदलीय व्यवस्था आइसकेपछि बहुदलीय व्यवस्थाको नेताहरूले चाहिँ होइन, बहुदलीय व्यवस्थाले चाहिँ अब पञ्चीहरूलाई चाहिँ खेदी खेदी कारबाही गर्ने होइन, अब बेइज्जत गर्ने त्यस्तो थियो नि त।
ए हजुर।
त्यो कारणले गर्दाखेरि अब यिनीहरू अनि यो गोरेबहादुर खपाङ्गी भयो, खगेन्द्र जुङल चाहिँ यिनीहरू चाहिँ अब दरबार पक्षको मान्छे भएको हुनाले अब त्योबाट बहुदलीय व्यवस्थाबाट बच्नको लागि चाहिँ उनीहरूलाई चाहिँ एउटा यो पार्टी खोलेको रहेछ।
ए हजुर।
खगेन्द्र जङ गुरुङले राष्ट्रिय जनजाति पार्टी खोलेको थियो, गोरेबहादुर खपाङ्गीले चाहिँ जनमुक्ति पार्टी भनेर खोलेको थियो।
हजुर।
अनि मैले यो दुइटै दल यो पार्टीहरूको चाहिँ खगेन्द्र जङको भाषण पनि सुने, गोरेबहादुरको पनि सुने। र उनीहरूले के गर्थ्यो भने भाषण गर्दाखेरि बाहुनको चाहिँ भाषण बाहुनको चाहिँ विरोध गर्थ्यो होइन, तर राजाको चाहिँ विरोध गर्दैन थियो।
हजुर। हजुर। ए हजुर।
त्यसले गर्दाखेरि मैले यसो सोचेँ यो पक्कै पनि यो राजतन्त्रले नै राजाले नै खोलिदिएको पार्टी होला भनेर चाहिँ मैले त्यसोपट्टि ध्यान दिइनँ पछिबाट।
हजुर।
त्यस पछाडि फेरि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने आयो।
हजुर।
आइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन को मैले किताबहरू पनि पढेँ होइन। त्यो पढिसकेपछि मलाई चाहिँ एकदमै म त्यतापट्टि चाहिँ झुक्का भएँ क्या।
ए हजुर।
मलाई त्यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन चाहिँ एकदमै राम्रो लाग्यो होइन।
ए हजुर। पुस्तक मार्फत चाहिँ चिन्ने मौका पाउनुभयो।
पुस्तकमा त्यसमा चाहिँ अब राजा के हो होइन, राजतन्त्र के हो, लोकतन्त्र के हो होइन, धर्मनिरपेक्ष सङ्घीय राज्य भन्ने विभिन्न लेखेको थियो।
ए
त्यो सबै पढेपछि म चाहिँ एकदम छ्याङ्ग भएँ। त्यसबाट चाहिँ म प्रभावित भएँ, अनि सङ्गठनमा आबद्ध भएँ।
ए हजुर। अब तपाईँले भन्नुभयो होइन, वास्तविक कुरा नबुझुन्जेल अगाडिसम्म चाहिँ मैले पनि अब एउटा राजाको चाहिँ पक्षमा थिएँ, राजतन्त्रको चाहिँ पक्षमा थिएँ भन्नुभयो होइन।
हजुर,
अनि अचानक अब मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा लोकतन्त्रवादी विचारधारालाई चाहिँ बुझिसकेपछि होइन, तपाईँले जसरी एमएनओलाई अब अँगाल्नुभयो, आत्मसात गर्नुभयो होइन, त्यो सुरुवाती चरणमा चाहिँ अचानक अब राजावादी व्यक्ति चाहिँ अचानक अब लोकतन्त्रको पक्षधर भएर अघि बढ्ने क्रममा चाहिँ त्यो सुरुवाती चरणमा चाहिँ के कस्तो कठिनाइहरू चाहिँ तपाईँले भोग्नु पर्यो, कस्तो महसुस हुन्थ्यो त्यो समयमा चाहिँ?
हजुर।
अब जब म मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश भएँ होइन, म खासमा यो एमएनओमा मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश भएको चाहिँ 2049 साल पुसको 17 गते म जेनरल सेक्रेटरी भएँ होइन।
हजुर। ए हजुर। हजुर।
त्यस पछाडि चाहिँ अब मलाई त्यतिखेर त कस्तो अवस्था थियो भने अब सबै त्यतिखेर त राजा पञ्चे पक्षको मात्रै मान्छेहरू थियो होइन। कतिपय चाहिँ अब बहुदलीय व्यवस्था आइसकेपछि कोही एमाले कोही काङ्ग्रेस भएको थियो। अनि त्यस कारणले गर्दाखेरि अब सङ्गठन विस्तार गर्नु पनि बहुत गाह्रो थियो।
हजुर। हजुर।
अनि मलाई सचिव बनायो, यो क्षेत्रीय सचिव थियो, त्यो क्षेत्र पनि सञ्चालन गरेको थियो।
हजुर।
मलाई सचिव बनाइसकेपछि म एक्लै थिएँ। मैले नि फेरि त्यो क्षेत्रीय समिति गठन गर्नुपर्ने त्यस्तो थियो।
ए हजुर।
त्यसरी अनि मैले चाहिँ अब खोजी गर्नु पऱ्यो होइन। त्यतिखेरको अवस्थामा एकदमै गाह्रो थियो क्या।
हजुर।
तपाईँको यो न साइकल थियो, न मोबाइल थियो, न बाटो राम्रो थियो, न बाइकहरू थियो होइन, एकदम असुविधा थियो। अनि त्यस्तो अवस्थामा पनि के गऱ्यौँ भने हामीले अब मभन्दा माथिको नेताले चाहिँ अब यो के अरे सानसानो कार्यक्रमहरू राख्नुपर्छ, राख, त्यो तिमीले राख्नुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ त्यो उहाँहरूको आज्ञालाई पालन गर्दै के गर्थेँ भने एउटा साइकल अब हामीले चाहिँ अब जति पनि अब मैले अब सम्झाइ बुझाइ गरेको साथीहरूले चाहिँ मलाई होइन त्यतिखेर त अब 5 रुपियाँदेखि लिएर धेरै भनेको 100 रुपियाँ दिन्थ्यो।
हजुर। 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 हजुर।
अनि त्यसो गर्दाखेरि 1000, 1500, 2000, 3000 जस्तो हुन्थ्यो होइन। अनि त्यो पैसाले चाहिँ के गर्थ्यौँ भने हामी यस्तो आफैले लेखेर पोस्टरहरू टाल्ने होइन।
ए हजुर।
अनि त्यहाँबाट साइकल, एउटा साइकल आफ्नै हुन्थ्यो। अनि एउटा माइक भाडामा लिन्थ्यौँ।
हजुर।
अनि 4जना साथीहरूले चाहिँ, 2जना साथीले चाहिँ साइकल डोर्याउने, म चाहिँ अनि त्यहाँबाट आउनुहोस् आउनुहोस् आउनुहोस्, यही मिति यति गते चाहिँ हाम्रो प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रमुख अतिथि डाक्टर गोपाल गुरुङ आउँदै हुनुहुन्थ्यो, उहाँको होइन वक्तव्य सुन्नको लागि तपाईँहरू आउनुहोस् भनेर चाहिँ म चाहिँ भट्याउँदै जान्थेँ क्या।
हजुर। ए हजुर।
त्यस्तो अब मैले चाहिँ यो हाम्रो बाउन्डाङ एरियाभरि नै साइकलमा चाहिँ त्यो भट्याउँदै हिँड्ने गरेको थिएँ।
हजुर। ए त्यो प्रचार प्रसारको निम्ति चाहिँ आफू प्रत्यक्ष होइन साइकल अब एउटा यातायातको सवारी साधन चाहिँ साइकललाई नै प्रयोग गर्नुहुन्थ्यो।
साइकल अरू त केही पनि थिएन होइन, बाइक पनि थिएन, अब गाडीको त कुरै नगरौँ होइन, बाटो पनि राम्रो थिएन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि त्यसरी हामीले प्रचार प्रसार गरेर कार्यक्रम गर्थ्यौँ।
ए
त्यतिखेर पनि के हुन्थ्यो भने त्यो प्रचार प्रसार गर्दै गर्दाखेरि चाहिँ अब अरू अब अन्य अब त्यतिखेर त अब अरू एमाले र काङ्ग्रेसको मात्रै भनौँ न होइन, आपत्ति थियो।
हजुर।
अब यो शान्तिलाल धिमालले अब काल खोज्दैछ, अहिले राजाको शासनकालमा पनि यसले राजाको विरोध गर्छ होइन, राजाको विरुद्धमा चाहिँ अब प्रचार प्रसार गर्दै हिँड्छ, यो मान्छेलाई चाहिँ अब कुन दिन पक्रेर लान्छ मार्छ भनेर चाहिँ भन्थ्यो।
हजुर। हजुर। ए हजुर।
अनि कति कति त मसँग कसै कसैले त मसँग पनि अब बार्गेनिङ गर्यो। मैले भने होइन, हामीले मर्नुसँग डर छैन, आखिर एक दिन त मर्नै पर्ने हो होइन, मर्नुसँग डर छैन, हामीले त के भने अब सही कुरो बताएको हो होइन, सत्य कुरो चाहिँ हामी बताउँदै जान्छौँ।
हजुर। हजुर।
हामी यो देशको चाहिँ अब मूलवासी हो, मङ्गोल हो, हामी चाहिँ अब अन्यायमा परेको रहेछौँ, त्यही विषयमा त भन्दै भन्दै जाने कुरा हो होइन।
हजुर। हजुर, त्यस्तो डर धम्कीहरू चाहिँ आउने गर्थ्यो तपाईँलाई?
त्यस होइन त्यतिखेर आउँथ्यो, डर धम्कीहरू दिन्थ्यो, तर्साउँथ्यो क्या, डर धम्की त आउँदैन थियो, तर्साउने कुरो होइन, त्यसो गर्थ्यो।
हजुर। ए हजुर। हजुर। ए हजुर।
तर पनि मैले चाहिँ त्यो कार्यक्रमहरू गराउनु चाहिँ छोडिनँ।
ए हजुर, त्यस्तो कठिन परिस्थितिमा चाहिँ होइन त्यो सङ्गठनको विस्तारको लागि चाहिँ तपाईँहरूको चाहिँ के कस्तो खालको योजना बनाएर चाहिँ अघि बढ्ने गर्नुहुन्थ्यो? कुनै नयाँ ठाउँमा अब प्रचार प्रसार होस् होइन, सङ्गठन विस्तार गठनको निम्ति अब लगायत प्रशिक्षण कार्यक्रमहरू आयोजना गर्नुहुन्थ्यो होला होइन, त्यसको लागि चाहिँ के कसरी योजना बनाउने गर्नुहुन्थ्यो?
त्यतिखेर त बहुतै गाह्रो थियो होइन।
हजुर।
अब सङ्गठनको विषयमा सबैले अब पढेको थिएन, जानेको थिएन, फेरि युवाहरू कोही पनि थिएन, बुढोपाकाहरू मात्रै थियो।
हजुर।
अनि अब बुढोपाका मेरो साथीहरू त्यतिखेर कोही पनि युवाहरू थिएन, सबै बुढोपाकाहरू मात्रै थियो।
हजुर। ए हजुर।
अनि अब कोही अब मातेर आउने, कोही अब मिटिङमा बस्दा पनि चुरोट खाने त्यस्तोहरू थियो। अब त्यस्तोहरूलाई गाली गर्नु पनि भएन, सम्झाउनु पनि अप्ठ्यारो होइन।
हजुर।
र पनि अब मिटिङहरू चाहिँ गर्थेँ होइन। अब उनीहरूले जे होस् मलाई चाहिँ के गर्थ्यो भने अब मिटिङमा आइदिने, अलि आर्थिक सहयोग चाहिँ गर्नुहुन्थ्यो।
हजुर। ए
त्यसो गर्दाखेरि चाहिँ अनि कार्यक्रममा उपस्थित भइदिन्थ्यो होइन।
हजुर।
अनि अर्को कुरो के हुन्थ्यो भने अब उहाँ त कोही पनि अब त्यो सङ्गठनको विषयमा त नजाने, अनि आफै गएर चाहिँ अगाडि बढ्नु पर्थ्यो।
हजुर।
अनि म आफै जान्थेँ, यस्तो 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 यसरी यसरी सङ्गठनको विषयमा चाहिँ म आफैले चाहिँ अब प्रशिक्षण दिन्थेँ होइन।
हजुर।
अरू त बिचरा कोही पनि जाँदैन थियो,
ए हजुर। ए अब एउटा कन्ट्याक्टको लागि चाहिँ होइन, सम्पर्कको लागि चाहिँ अब फोनहरूको पनि त्यो समयमा सुविधाहरू थिएन होइन।
थिएन थिएन थिएन।
अनि अब नयाँ ठाउँमा खबर गर्नुको निम्ति चाहिँ केलाई चाहिँ माध्यम बनाउनुहुन्थ्यो त्यो समयमा चाहिँ? आफै प्रत्यक्ष जाने कि मान्छेलाई बोलाउनुको निम्ति?
त्यतिखेर अब कुनै पनि माध्यमहरू थिएन, आफै साइकलमा गयो अनि त्यहाँको अब साथीहरूलाई अब बोलायो, बोलाइसकेपछि अब दुई चारजना मान्छेहरू भेला हुने, अनि उनीहरूलाई चाहिँ अब मैले नै यस्तो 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 होइन, मङ्गोल नेसनल भनेको यस्तो हो, गोपाल गुरुङ भनेको चाहिँ उहाँ यस्तो मान्छे हुनुहुन्छ होइन, महान अब यो के अरे व्यक्ति हुनुहुन्छ, उहाँ एउटा निडर व्यक्ति हुनुहुन्छ होइन, उहाँको चाहिँ विचारहरू चाहिँ यस्तो छ भनेर चाहिँ म चाहिँ त्यस्तो कुरो चाहिँ उनीहरूलाई प्रस्ट्याउँथेँ, गराउँथेँ।
हजुर। हजुर। ए हजुर। हजुर। परिचित गराउनुहुन्थ्यो। हजुर।
अरू सुविधा केही पनि थिएन, त्यही एउटा साइकल मात्रै हो।
ए हजुर। अनि त्यसरी खबर गरिराख्दाखेरि चाहिँ उहाँहरू चाहिँ बोलाएको मान्छेहरू व्यक्तिहरू चाहिँ आइदिनु हुन्थ्यो?
त्यो चाहिँ एकदमै राम्रो थियो होइन। अब बुढेसकालको मान्छे बुढो नै भए पनि
ए हजुर। हजुर।
अब पहिलो कुरो त मलाई सहारा दिने भनेको त अब यहाँ कर्णबहादुर सुबेदार हुनुहुन्छ होइन।
ए हजुर।
अनि त्यहाँबाट उहाँले नै मलाई चाहिँ धेरै जस्तो सहारा दिनुभयो।
ए
अनि त्यस पछाडि यता मासतिर एकजना दुङमली राई हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
हजुर।
अर्को एकजना राई पनि हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। अहिले बुढापाकाहरू त कोही पनि हुनुहुन्न।
हजुर।
त्यस्तो बुढापाकाले चाहिँ मलाई चाहिँ अब मिटिङमा आइदिनुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो होइन।
ए हजुर।
अनि त्यहाँबाट मेरो बाबाले पनि मलाई सहयोग गर्नुभएको थियो।
हजुर।
बाबाले नै मलाई चाहिँ अब यो सङ्गठन ठिक छ, यसमा लाग्नुपर्छ छोरा भनेर चाहिँ उहाँले नै मलाई चाहिँ प्रेरणा दिनुभएको हो,
ए एउटा प्रेरणा दिनुभयो बुबा मार्फत है। अनि तपाईँले अब भन्नुभयो खबर गरेको व्यक्तिहरू चाहिँ जे होस् आइदिनुहुन्थ्यो, त्यो एउटा खुसीको पक्ष भन्नुभयो होइन।
आइदिनुहुन्थ्यो।
अनि तर यो मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू त एकदमै नयाँ होइन, विचारहरू नयाँ, यसको उद्देश्य यसको विधान एकदमै नयाँ छ। त्यो समयमा चाहिँ अब नयाँ व्यक्तिहरूले जसले चाहिँ अब प्रशिक्षण कार्यक्रममा भेला भइदिनुहुन्थ्यो होइन, त्यो समयमा चाहिँ उहाँहरूले चाहिँ के कस्तो खालको प्रतिक्रियाहरू राख्नुहुन्थ्यो, कस्तो कुराहरू आउँथ्यो उहाँहरूबाट चाहिँ?
उहाँहरूबाट राम्रै किसिमको प्रतिक्रिया आउँथ्यो होइन।
हजुर।
जब यो अब उहाँले सबै कुरो उहाँहरू त बुझ्ने मान्छे नै हो नि त होइन। अब उहाँहरूले चाहिँ अब राणा शासनको काल पनि भोग्नुभएको, 7 सालको क्रान्तिहरू पनि गर्नुभएको होइन, 70 सालको सबै क्रान्ति भोग्नु भएको कारणले उहाँलाई चाहिँ त्यो कुरो चाहिँ बताउनु पर्दैन थियो कि यस्तो यस्तो भनौँ।
हजुर। हजुर। ए
अब उहाँहरूको भनाइ के थियो भने हो यो देश चाहिँ हाम्रै हो, बाहुन छेत्री यहाँको होइन, यिनीहरू चाहिँ विदेशी हो भनेर उहाँहरूले नै मलाई चाहिँ त्यसरी भन्नुहुन्थ्यो क्या।
हजुर। ए हजुर।
अब बाहुन छेत्री चाहिँ भनेको विदेशी हो, यिनीहरू चाहिँ पछि आएको हो, यिनीहरू आएर चाहिँ अब हामीलाई नै अब खत्तम गर्यो भनेर उहाँहरूले नै मलाई पनि सम्झाउनुहुन्थ्यो। मैले कुरा निकाल्ने बित्तिकै उहाँले त्यस्तो गर्नुहुन्थ्यो क्या, त्यो कुरोहरू चाहिँ बताउनुहुन्थ्यो।
ए भनेपछि त्यो शोषण दमनहरू चाहिँ प्रत्यक्ष आफूले भोगेको कारणले यो एमएनओको कुराहरू चाहिँ उहाँलाई भिज्यो, एकदम उहाँहरूलाई चाहिँ अब त्यो वास्तविक रहेछ भन्ने कुरा चाहिँ महसुस भयो होइन।
भिज्यो। हजुर हो।
भनेपछि त्यस्तो अब व्यक्तिहरू मानिसहरू पनि अब भेला भइदिनु हुँदो रहेछ होइन। र पनि कहिलेकाहीँ चाहिँ अब भने जस्तो भइदिएन होइन, अझै अब राम्रो उपस्थित भइदिनु पर्थ्यो, अझै हुन सकेन भन्ने त्यस्तो खालको कुनै समयमा चाहिँ त्यस्तो निराशा खालको महसुस अब त्यस्तो महसुस गर्नुभयो कि भएन तपाईँले?
मैले त्यस्तो खासै निराश त्यस्तो खालको महसुस गरिनँ होइन।
हजुर।
मैले चाहिँ अब मेरो अगुवाई नेताहरूबाट चाहिँ यो कोसिस चाहिँ जारी गर्नुपर्छ, जारी रहनुपर्छ, राख्नुपर्छ भनेर भनेको हुनाले मैले चाहिँ त्यसलाई चाहिँ एकदम जारी नै राखेको थिएँ होइन। मैले अब त्यस पछाडि के सोचेँ भने अब यो बुढो मान्छेहरूबाट त अब हाम्रो सङ्गठन चल्दैन होइन।
हजुर। हजुर।
अब मैले युवा साथीहरूलाई पनि अलिकति के अरे सङ्गठनमा ल्याउनुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यस पछाडि देवनारायण धिमाललाई पत्र लेखेँ होइन, उहाँ आउनुभयो।
हजुर।
अनि त्यहाँबाट हाम्रो बुद्धलाल मेचेज्यूलाई मैले पत्र लेखेँ, उहाँ पनि आउनुभयो। त्यसरी नै विभिन्न अब मैले चाहिँ माध्यमबाट उहाँहरूलाई पत्र लेखेपछि उहाँहरू आउनुभयो। उहाँहरूलाई मैले चाहिँ अब सङ्गठनको कुराहरू चाहिँ मैले सुनाएपछि चाहिँ उहाँहरूको पनि होइन मन पराउनु भयो।
हजुर। हजुर।
सङ्गठनको कुराहरू मन पराइसकेपछि उहाँहरूले पनि मलाई त्यस पछाडि उहाँहरू पनि सङ्गठनमा आइसक्नुभयो। त्यस पछाडि बिस्तारै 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 समिति गठन गर्दै गयौँ होइन।
हजुर।
गर्दै गएपछि अनि त्यहाँदेखि धेरै युवाहरू चाहिँ आइसकेपछि चाहिँ अनि यो सङ्गठन धेरै अगाडि बढ्दै गयो।
हजुर।
भनेपछि अब जो वृद्धहरू हुँदै हुनुहुन्छ होइन, जसले अब सङ्गठनको कुरा बुझे पनि अब सङ्गठन विस्तारको क्रममा त उहाँहरूले सशक्त अब भूमिका खेल्न नसक्नु भएपछि चाहिँ युवा पुस्ताहरूलाई चाहिँ तपाईँले खोजी गर्नुभयो, छान्नु गर्नुभयो होइन?
हजुर। हो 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 हो। त्यतिखेर के भयो भने अब बुढापाकाले त अब न साइकल चलाउनु जान्ने न हिँडेर अब त्यो ठाउँमा पुग्नु सक्ने होइन, त्यो अवस्था भएको हुनाले त बुढापाकाले चाहिँ नसक्ने अवस्था भइसकेपछि अब सधैँ बुढापाकाले सक्दैन पनि।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब युवा पिँढी चाहिँ चाहिने रहेछ भनेर चाहिँ मैले युवा भाइ बहिनीहरूलाई चाहिँ पत्र लेखेर अनि उहाँहरूलाई बोलाइसकेपछि बिस्तारै उहाँ सबैले चाहिँ कुरा बुझ्नु भइसकेपछि अनि त्यहाँबाट एकदम लगातार अब यो समिति गठनहरू चाहिँ गर्ने कार्य सुरु भयो।
हजुर। ए, त्यो सुरुवाती चरणको क्रममा चाहिँ अब जो तपाईँसँग अब सङ्गठन विस्तारको क्रममा साथीभाइको रूपमा हुनुहुन्थ्यो होइन, उमेरले पाएकोहरू नै भए पनि, उमेरले सानै भए पनि होइन, त्यो साथीभाइहरू चाहिँ अहिले पनि हुनुहुन्छ?
उहाँहरू त सबै प्रायः जस्तो बितिसक्नुभयो, अहिले हुनुहुन्न।
ए, जति पनि अब युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ?
उहाँहरू त सबै अहिले सङ्गठनमै हुनुहुन्छ।
ए हजुर।
सङ्गठनमा।
भनेपछि अब कोही अब त्यस्तो व्यक्तिहरू पनि थिए कि जसले चाहिँ अब बिचैमा सङ्गठनलाई चाहिँ अब लत्याएर, अर्थात् अब सङ्गठनमा जुन उद्देश्य लिएर आएको थिए त्यो उद्देश्यहरू पुरा नहुने जस्तो देखेपछि होइन, कोही व्यक्तिहरूले अब बाटो बिराएको पनि हुनसक्छ होइन, त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला होइन?
त्यतिखेर त्यस्तो खालको व्यक्तिहरू पनि हुनुहुन्थ्यो होइन।
ए हजुर।
कोही चाहिँ अब कस्तो किसिमले आएको थियो भने अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लुट्ने धुत्ने होइन, अब बाहुन छेत्रीलाई खेद्ने खालको, खेद्नु भन्यो भने चाहिँ खेदिहाल्ने, लुट्ने,
हजुर। हजुर। हजुर।
भनौँ अब अर्डर दियो भने चाहिँ ए यो बाहुनलाई खेद्ने लुट्ने फाइदा लुट्ने अनि त्यहाँबाट चाहिँ पैसा कमाउने खालको त्यस्तो खालकोहरू पनि आएको रहेछ, स्वार्थको लागि आएको रहेछ होइन।
ए हजुर, निजी स्वार्थको लिएर। हजुर।
अनि अब त्यो साथीहरूले त मलाई पनि धेरैपल्ट भन्यो होइन, यो के अरे चुनावबाट मात्रै हुँदैन होइन, वैचारिक सङ्घर्ष मात्रै गरेर हुँदैन, हामीले त अब हतियार चलाउनुपर्छ, हतियारबाट चाहिँ यिनीहरूलाई चाहिँ अब खेद्नुपर्छ लुट्नुपर्छ भनेर भनेको थियो।
हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ अब हाम्रो त्यति के अरे प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मान्नु भएन, मैले पनि मानिनँ, होइन यसो गर्नु हुँदैन, मान्छेलाई लुटेर धुतेर होइन उ गरेर राम्रो हुँदैन, त्यसो गर्दा चाहिँ सङ्गठनको पनि इज्जत जान्छ होइन, फेरि दिएको पनि हुँदैन भनेर भनिसकेपछि त्यो मान्छेहरू क्रमशः क्रमशः बिस्तारै बिस्तारै सङ्गठनलाई छोडेर अन्त्य गयो, आफै टाढिएर गयो, आफै टाढिएर गयो।
हजुर। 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 ए, आफै टाढिएर जाने क्रम रह्यो। अब कोही त्यस्तो व्यक्तिहरू त कोही जीवित पनि हुनुहुन्थ्यो होला होइन, उहाँहरूसँग चाहिँ पछि तपाईँसँग अब भेटघाट अब संयोगवश भेट भएको खण्डमा पनि उहाँहरूले चाहिँ के कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो तपाईँलाई? त्यस्तो कोही व्यक्ति त्यस्तो संयोगवश हुनुहुन्छ भने?
टाढिएर गइसकेको मान्छेहरू, टाढिएर गइसकेको मान्छेसँग त मेरो खासै अहिले भेटघाट छैन होइन।
हजुर। हजुर। हजुर।
कोही कोहीजना, कोही कोही मान्छेहरूले चाहिँ मैले भनेको सुनेको छु, मसँग त भेट हुँदैन, मसँग त कुराकानी हुँदैन होइन, मसँग उनीहरू अब नजिक पनि हुनु सक्दैन कि अब अहिले डराउँदो रहेछ मसित नजिक हुनुको लागि चाहिँ होइन।
हजुर। ए हजुर।
अनि त्यसले गर्दाखेरि सङ्गठन त एकदम राम्रो छ होइन।
ए हजुर।
अब हामीले चाहिँ अब बिचमा त्यस्तै अब समस्याको कारणले गर्दाखेरि सङ्गठनलाई त्याग्यौँ भनेर चाहिँ भन्छ अरे, त्यसरी भन्छ अरे।
ए।
ठिकै छ, उहाँहरू तपाईँको सङ्गठन ठिक छ, राम्रो छ, अगाडि बढ्दै जानुहोस्, हामी छँदैछौँ भनेर चाहिँ भन्छ अरे।
ए।
मलाई चाहिँ अब बाहिरले भनेको सुनाएको राम्रै।
ए, जे होस् सकारात्मक कुराहरू आउँछ उहाँहरूबाट पनि।
हजुर,
अब उहाँले कुनै समयमा अब हामीले पनि बाटो बिरायौँ भन्ने पश्चाताप चाहिँ छ उहाँहरूलाई पनि।
त्यो हुनुपर्छ छ।
हजुर।
अब उहाँहरूले पनि त्यो कुरो चाहिँ बुझ्दै जानुभएको छ जस्तो मलाई लाग्दैछ।
ए हजुर, तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा होइन पूर्व मूल सचिव, जो कि अब सङ्गठनको एउटा गरिमामय पदमा पनि त्यो पद पनि हासिल गरिसक्नु भएको छ होइन, अनि त्यस लगतै अहिले वर्तमान वरिष्ठ केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर।
यस्तो यो सफलता हासिल गरिराख्दाखेरि चाहिँ तपाईँले प्रत्यक्ष भोग्नुभएको अनुभवको आधारमा होइन, यो सफलताको लागि चाहिँ घर परिवारको चाहिँ के कस्तो भूमिका रहँदो रहेछ?
मेरो आफ्नो परिवारभित्र, घर परिवारमा होइन,
हजुर, तपाईँको सफलताको निम्ति चाहिँ अब घर परिवारबाट चाहिँ के कस्तो भूमिका रह्यो?
मेरो घर परिवारबाट पनि मलाई धेरै नै सहयोग छ होइन।
हजुर।
यदि घर परिवारबाट सहयोग नभएको भए त म यो ठाउँमा पनि आइपुग्ने थिइनँ होला होइन।
हजुर।
जहाँसम्म चाहिँ मेरो परिवारबाट चाहिँ सहयोगै छ।
ए
यो मेरो भूमिकाप्रति चाहिँ बाधा अडचन चाहिँ गरेको छैन, ठिकै छ।
हजुर। यो जुन तपाईँको योगदान रह्यो होइन, वर्तमान अवस्थामा चाहिँ मानिसहरू चाहिँ हरेक दिन चाहिँ अब निजी स्वार्थहरूमा चाहिँ लिप्त भइरहेको अवस्था छ नि त होइन। त्यस्तो क्रममा पनि तपाईँले चाहिँ एउटा जुन योगदान त्याग गर्नुभयो होइन, त्यसरी चाहिँ तपाईँको विचारमा चाहिँ तपाईँले चाहिँ यो जुन अब धन सम्पत्ति केही रहेनछ भनेर एउटा तपाईँले अस्तित्वलाई रोज्नु भएको छ होइन, किन तपाईँलाई यति धेरै प्यारो लाग्यो अस्तित्व चाहिँ?
हो, होइन, धन सम्पत्ति भन्ने कुरो त आज छ भोलि छैन, होइन र।
हजुर
अब साँच्चै भन्नुपर्दाखेरि हाम्रो मङ्गोल समुदायमा त पहिला पहिला त एकदम अथाह सम्पत्तिहरू थियो, होइन।
हजुर
अन्तिममा त मरेर जाँदा केही पनि लाने कुरो आउँदैन, होइन।
हजुर
त्यस कारणले गर्दाखेरि गोपाल दाईले के भन्नुभएको थियो भने मलाई अब बाँच्नुको लागि त चराचुरुङ्गीले पनि बाँच्छ नि, होइन, जे खाएर पनि बाँच्छ, त्यस कारण मान्छेले पनि बाँच्छ, तर अस्तित्व, एउटा अस्तित्व राखेर चाहिँ होइन, एउटा ऐतिहासिक होइन पृष्ठभूमि चाहिँ तर हामीले चाहिँ राखेर चाहिँ जानुपर्छ भाइ भनेर भन्नुभएको थियो।
हजुर
त्यसले चाहिँ मलाई छुयो कि।
हजुर
अनि त्यो मात्रै नभएर अनि मैले के विचार गरेँ भने मेरै धिमाल समुदायमा थुप्रो थुप्रो जग्गा जमिन थियो, धेरै धेरै सम्पत्तिहरू थियो।
हजुर
पछि उनीहरूको सम्पत्ति त्यसै बिलाएर गयो, खत्तम भयो, होइन, उनीहरूको इतिहास छैन अहिले।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब एउटा इतिहास राख्नै पर्ने रहेछ, होइन, मैले एउटा अस्तित्व कायम गर्नुपर्ने रहेछ मेरो, होइन, मेरो अस्तित्व कायम गर्नुपर्ने रहेछ भन्ने मैले सोचेँ।
हजुर हजुर
सोचिसकेपछि अब दाइले पनि कुरा राख्नुभयो, भाइ यहाँ एउटा तिमीले चाहिँ एउटा मलाई सङ्गठनलाई अलिकति जमिन दियो भने त्यहाँ एउटा भवन बनाऊ, भोलि गएर तिम्रो पनि अस्तित्व रहनेछ, होइन भनेर चाहिँ भन्नुभएको हुनाले त्यसले मलाई एकदम होइन छुयो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि मैले पनि दाइले त भन्नुभएको थियो एउटा घर आँट्ने मात्रै दिनु भनेर भन्नुभएको थियो, एउटा घरमा त अब कति पनि हुँदैन होइन जग्गा।
ए हजुर।
अनि मैले ठिकै छ दाइ म दिन्छु भनेर भने, अनि 15 धुरी जग्गा चाहिँ मैले दिएँ।
डाक्टर गोपाल गुरुङले नै अनुरोध गर्नुभएको थियो तपाईँलाई?
हजुर, हो, हजुर
ए हजुर। तपाईँ जुन अब एउटा अस्तित्व स्वीकारेर होइन अघि बढिराख्नु भएको छ, तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू चाहिँ आज मङ्गोल र मूलवासी चाहिँ हाम्रो अस्तित्व हो भनेर लागि परिराख्नु भएको छ होइन।
हजुर।
अनि समाजमा चाहिँ आज चाहिँ अब यो तपाईँहरू आदिवासी जनजाति चाहिँ हामी होइनौँ भनेर भन्नु पनि हुन्छ होइन। वास्तवमा चाहिँ यो आज जुन आदिवासी जनजाति मङ्गोल र मूलवासी चाहिँ एउटै हो भन्ने परिभाषाहरू पनि लागिरहेको छ नि त होइन। समाजमा चाहिँ एउटा त्यो किसिमले चाहिँ गतिविधि अघि बढिरहेको छ। वास्तवमा चाहिँ तपाईँहरूले चाहिँ मङ्गोल र मूलवासी स्वीकारेर आदिवासी जनजातिको चाहिँ यसरी अब एउटा विरोध भनौँ या होइन, यो शब्दहरू चाहिँ स्वीकारिराख्नु भएको छैन। खास कारण चाहिँ के हो यो शब्दहरू चाहिँ यिनीहरूलाई चाहिँ अस्वीकार गर्नुको कारण चाहिँ?
यस्तो छ, यो आदिवासी जनजाति र मूलवासी भन्ने कुरामा चाहिँ होइन, अब मूलवासी भनेको चाहिँ यहीँको उत्पत्ति हो, होइन, यहीँको ढुङ्गा माटोबाट उत्पत्ति भएको लाई चाहिँ मूलवासी भनिन्छ, होइन।
हजुर हजुर हजुर
अर्को कुरो हामीले के भने अब केही कुरा सोद्धाखेरि कोही मान्छेसँग चाहिँ अब आफन्तहरूसँग सोद्धाखेरि चाहिँ के हुन्छ भने अब धेरै मान्छेमा मैले सुनेको छु तपाईँको मूल थलो चाहिँ कहाँ हो होइन भनेर सोध्छ नि त।
हजुर हो
तपाईँको आदि थलो त भनेर सोध्दैन नि, होइन।
हजुर
तपाईँको मूल थलो के हो, तपाईँको मूल पुर्खाहरू चाहिँ कहाँ थिए होइन भनेर भनिन्छ।
हजुर
त्यस्तै यो मूलवासी भनेको चाहिँ यहीँको धरतीमा उत्पत्ति भएको
हजुर।
लाई चाहिँ मूलवासी भनेर भनिन्छ।
जमिन माटोसँग सम्बन्ध रह्यो।
त्यही त त्यो माटोसँग चाहिँ सम्बन्ध रहन्छ, होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब आदिवासी भनेको चाहिँ अब त्यो ठाउँ त खाली थियो, तर अन्त्यबाट आएर चाहिँ बसोबास गरेकोलाई चाहिँ आदिवासी भनेर भनिन्छ, होइन।
हजुर हजुर
जस्तै अब यो ठाउँ भयो, होइन, यो अब नक्सलबाट आएर चाहिँ यहाँ बसेकोलाई चाहिँ आदिवासी भयो, होइन।
हजुर
धुलारीबाट आएर चाहिँ आएकोलाई चाहिँ आदिवासी भनेर भनिन्छ भने अब मूलवासीको अर्थ चाहिँ त्यो हुँदैन, त्यो चाहिँ त्यहीँ नै उब्जिएको, होइन, त्यहीँ नै उब्जेको, त्यहीँको ढुङ्गा माटोबाट चाहिँ उब्जिएकोलाई चाहिँ मूलवासी भनेर भनिन्छ।
हजुर हजुर
आदिवासीको अर्थ चाहिँ अन्तबाट आएकोलाई चाहिँ आएर बसेकोलाई चाहिँ अब त्यो आदिवासी भनिन्छ।
हजुर। अन्त्यबाट आएको।
अब जनजाति र जनजाति भनेको चाहिँ त्यो जनजातिको अर्थ चाहिँ कुनै पनि उसको चाहिँ घर न थरको क्या, होइन, उसको घर पनि हुँदैन थर पनि हुँदैन, ऊ सधैँ एकै ठाउँमा पनि बसिरहँदैन।
हजुर हजुर हजुर
जस्तै यो साँप नचाउने भयो, साँप खेलाउने भयो, यो तपाईँको यो भालु नचाउने भयो होइन, बाँदर नचाउनेहरू भयो नि त। यिनीहरू त्यो टुम एउटा के अरे पाल टाँगेर चाहिँ बाटो बाटोमा कता कता यो बस्छ नि, यिनीहरूलाई चाहिँ बन्जारा होइन, जनजाति भनेर भनिन्छ।
हजुर हजुर। हजुर।
त्यस्तो त हामी त होइनौँ नि होइन। त्यसै कारण यिनीहरूलाई चाहिँ अब नोमेड जिप्सी पनि भनिन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यसमा धेरै फरक छ क्या। अब अर्को कुरो के छ भने अब अरू दलको साथीहरूले के चाहिँ के भन्छ भने आदिवासी भनेको हामी नै हो भनेर भन्छ नि त।
हजुर।
तर त्यसको अर्थ अब हामी भनेको चाहिँ एसियाको चाहिँ मङ्गोल हो होइन।
हजुर।
तर यहाँको साथीहरू चाहिँ अब मैले यसो विचार गर्छु, आदिवासीको अर्थ भनेको चाहिँ जस्तै अब इलामबाट चाहिँ अब झापा आयो होइन, अब इलामको मान्छे झापा आयो त त्यो आदिवासी नै भयो भने त, तर हामी त नेपालको नै मूलवासी हो नि त होइन।
हजुर। हजुर। हजुर।
इलामबाट आएपछि यहाँको त आदिवासी त हो, तर हामी त नेपालको विषयमा चाहिँ कुरा गर्नु पऱ्यो नि त, नेपालको त मूलवासी नै हो नि त होइन।
हजुर। हजुर।
त्यस कारण त्यसरी चाहिँ सोच्नुपर्छ,
उत्पत्तिको हिसाबले हेर्नुपर्ने भयो।
उत्पत्तिको हिसाबले चाहिँ त्यो सोच्नुपर्छ।
ए हजुर। तपाईँहरू यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ होइन बेला बखत चाहिँ अब यो नेपालको संविधानप्रति चाहिँ होइन बेला मौकामा चाहिँ एउटा संविधानप्रति चाहिँ एउटा मौन रूपमा भए पनि होइन विरोध जनाइरहेको होइन, यो प्रति चाहिँ एउटा समर्थन नरहेको कुराहरू पनि आउने गर्छ होइन। खास अहिले वर्तमान संविधानप्रति चाहिँ तपाईँहरूको चाहिँ के कस्तो राय छ? यसलाई चाहिँ पूर्ण रूपले तपाईँहरूको स्वीकार छ कि यसलाई चाहिँ पूर्ण रूपमा तपाईँहरूको समर्थन छ कि असमर्थन छ कि कस्तो छ?
अहिलेको संविधान भनेको त हाम्रो लागि चाहिँ एकदम राम्रो हो होइन।
हजुर।
यसमा चाहिँ हाम्रो सङ्गठनकोबाट चाहिँ स्वीकार्य नै छ।
हजुर।
जुन यो लोकतन्त्र, धर्मनिरपेक्ष, सङ्घीय राज्य त जे होस् आयो नि त होइन, जे भए पनि आयो र यो परिचालित पनि छ होइन।
हजुर। हजुर।
अहिले यो लोकतन्त्र, धर्मनिरपेक्ष, सङ्घीय राज्य आइसकेपछि चाहिँ जनताको छोरा नै राष्ट्रपति बन्यो होइन।
हजुर।
रामवरण यादव पनि जनताकै छोरा हो होइन। त्यसै गरी अब विद्यादेवी भण्डारी भयो, ऊ पनि जनताकै छोरी हो होइन।
हजुर।
जे होस् जनताको छोरी त राष्ट्रपति त बन्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ लोकतन्त्रले गर्दाखेरि अहिले जनताको छोराछोरीहरू चाहिँ त्यो माथिल्लो ओहदामा पुग्नु पाए नि होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो लोकतन्त्र एकदम ठिक छ। र अर्को कुरो के रह्यो भने जुन झन्डा फेर्ने कुरो आयो होइन, अनि अर्को गाई, राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग हुनुपर्छ भन्ने हाम्रो माग छ।
हजुर।
यो कुरो त हामी अब हाम्रो सङ्गठनले बहुमतले जितेको खण्डमा हामी त्यो ठाउँमा गएर चाहिँ यो राष्ट्रिय झन्डालाई फेरबदल गर्न सक्छौँ होइन।
हजुर।
अर्को राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख्न सक्छौँ नि त होइन।
हजुर।
अथवा त्यहाँ हाम्रो बहस हुन्छ, बहस भएपछि त्यस पछाडि हामी फेरबदल गर्न सक्छौँ।
भनेपछि सम्पूर्ण संविधानको चाहिँ तपाईँहरूको विरोध होइन, तर त्यो संविधानभित्र रहेका धारा उपधाराहरू चाहिँ भोलिको दिनमा तपाईँहरूको एउटा जब तपाईँहरूले सफलता हासिल गरिसक्दाखेरि चाहिँ होइन त्यहाँ पुगेर शासन सत्तामा पुगेर चाहिँ त्यसको संशोधन गर्ने कुरा भन्ने तपाईँको आशय रह्यो।
सक्छौँ। फेरि हजुर, हो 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 हो। हाम्रो सङ्गठनले सत्ता हासिल गर्ने बित्तिकै होइन, बहुमतले हामीले यदि जित्यौँ भने त्यो त सानो कुरो भइगयो नि होइन।
हजुर। हजुर।
अब संसदले नै त्यसलाई चाहिँ पास गर्न सक्छौँ।
हजुर।
पास गरेर त्यो झन्डालाई, राष्ट्रिय जनावर गाईलाई होइन, अनि त्यहाँबाट राष्ट्रिय पोसाक त त्यो त फ्याँकिसकिएको छ होइन।
हजुर। हजुर।
त्यो फ्याँकिसकेर पनि अहिले पनि अब कतिपय पार्टीको नेताले लगाइराखेको छ। वास्तवमा त त्यो त नलगाउनु पर्ने हो होइन।
हजुर।
त्यो लगाउँदाखेरि के हुन्छ भने चाहिँ अझै पनि राजा छ कि होइन भन्ने चाहिँ बुझिन्छ कि त्यो राष्ट्रिय पोसाक लगाएको नेताहरू देख्दाखेरि चाहिँ अझै पनि राजतन्त्र रहेछ है भन्ने खालको चाहिँ बुझ्नु जान्छ कि बुझाइ त्यस्तो हुन्छ।
हजुर। ए हजुर। हुन्छ, हामी कार्यक्रमको अन्तिम क्षणमा पनि छौँ होइन।
हजुर।
अन्त्यमा चाहिँ हाम्रो कार्यक्रम मार्फत आम दर्शकहरूलाई चाहिँ के कस्तो सन्देश दिन चाहनुहुन्छ?
हाम्रो यो कार्यक्रम हेरिरहनु हुने, सुनिरहनु हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त मेरो सम्पूर्णलाई जय मङ्गोल। म के भन्न चाहन्छु भने अब हामीले अब विभिन्न सङ्गठनमा अथवा पार्टीमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले हाम्रो मुक्तिको लागि, हाम्रो अधिकारको लागि होइन, चाहने, हाम्रो मुक्ति र अधिकार चाहने हो भने अब अन्य दलमा, अन्य पार्टीमा रहेर हाम्रो मुक्ति र अधिकार पाइँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले त्यो दल, त्यो पार्टीलाई छोडेर होइन, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यहाँको 80% भूमिपुत्र मङ्गोलहरूको, 80% भूमिपुत्र मूलवासी मङ्गोल भनेको यहाँको बाहुन र क्षेत्री बाहेक राई, लिम्बू, गुरुङ, मगर, धिमाल, मेचे, कोचे, थारू, दनुवार सबैलाई समेटिएको छ होइन। उहाँहरू सबैलाई चाहिँ यहाँ यस सङ्गठनमा आउनुभयो भने भोलि गएर यो देशको चाहिँ पिउनदेखि लिएर राष्ट्रपतिसम्म चाहिँ बन्ने एउटा बाटो खोलिदिएको छ, खोलेको छ होइन। र यो सङ्गठनमा आउनुभयो भने तपाईँहरू पनि यो देशको चाहिँ भोलि गएर चाहिँ राष्ट्रपतिसम्म बन्न सक्नुहुनेछ भन्ने हाम्रो सङ्गठनको एउटा विधान छ होइन। त्यसै कारणले गर्दा तपाईँहरू यो सङ्गठनमा आउनुभयो भने त्यो ठाउँमा पुग्ने एउटा हाम्रो बाटो छ। त्यस कारण तपाईँहरू सबैजना अब नअल्मलिएर यस सङ्गठनमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हुन्छ, विशेष समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद। जय मङ्गोल।
अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै सत्य तथ्य खोजमूलक र सन्देशमूलक कार्यक्रमको निम्ति हाम्रो कार्यक्रमसँग नजिक रहिरहनुहोला र अन्य यस्तै जानकारीमूलक कार्यक्रम हेर्नको निम्ति हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।